नमस्कार, आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको सोमबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूका लघुकथाहरूलाई सुन्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा पनि लघु कथालयभित्रका दुईवटा लघुकथाहरूको साथमा उपस्थिति भइसकेको छु। अब वाचन सुरु गर्छु आजको पहिलो लघुकथाबाट।
कैसे दिन
भोक माफिया।
कैसे दिन सजन बिन
निरअपराध कैदी बनेको ललनको सजाय भुक्तान हुने अघिल्लो दिन तथ्य प्रमाणको साँची नष्ट गर्न उसलाई षड्यन्त्र भइरहेको थियो। कसैले कसैको हत्या गरेको एउटा जीवित साँची मात्रै ऊ थियो। यसैबीच माथिबाट जेलरलाई आदेश आयो, करेन्ट लगाइदि त्यसलाई। हजुर, एकचोटि होइन दुईचोटि लगाइसकेँ। त्यसो भए हिटरमा पिसाब फेर भन्, आफै सकिन्छ। क्रूर जेलरलाई माथिको यस्तो आदेशका साथै निकै थर्कमान तर शक्तिशाली अपराधीको फोन उसलाई थप अनुरोधसहित आयो, जसरी हुन्छ सकाएर अस्पताल पठाइदिनु, बाँकी हिसाब किताब उतै मिल्छ। अपराधको उन्मत्त आँखाका साथ ललनको प्राण एक निमेषसँगै स्यागीले खत्तम गरिदियो। घाँटीको नसा छिनाएपछि हत्तनपत्त उसले अस्पतालतिर उच्च कोरोना भाइरस जोखिमको न्युमा आइसियुमा पुर्यायो। आइसियु कक्षको शक्तिशाली माफिया ड्युटीको डाक्टरलाई उसको मालिकले फोन गर्यो।
पीर दिया
अन्नदाता प्रभु, जेलरले पठाएको बिरामीको इलाज हजुर, म हेर्दैछु, कोसिस जारी छ। यसपालि त त्यो किडनीले मात्र पुग्दैन, आँखाको पनि खुब माग छ हजुर बजारमा। भाउ मिल्छ त? ओहो हजुर, आँखाको त भाउ चर्को छ हजुर, पार्ट पार्टमा पैसा छ। के के को मिल्छ भाउ? आँखाको लेन्स, रेटिनाको जाली अनि आँखाको सेपमा छ नि हजुर। त्यसपछि मान्छेको भोकले ग्रस्त डाक्टरले आइसियुको कोरोनायुक्त कैदीलाई मृत घोषणा गरिदिए। उसलाई आइसियुबाट मुर्दा घरसम्म पुर्याउन कोरोना प्रोटेक्टर पहिरनमै आफै अगाडि लगेर आइसियुबाट आइएसमा लगेर राखे र त्यस आइएस वार्डमा अर्को खहरिएको भोको कुरुवा थियो। उसले केही लेनदेनको मिलोमतोमा मृतक ललनको दुवै आँखा र किडनी सुरक्षित गरेर मुर्दाघरको आइस वार्डमा लुकाएर राखे। समय मिलेपछि बिक्रीबाट भोक भौतारिएका माफियाहरूको आत्मा तृप्त भयो। केही दिनपछि आफन्तहरूले लास बुझ्ने बेला प्रश्न उठाए, भाइरसले आँखा र किडनी पनि खान्छ सर्जिमेन। मुचुल्का लेखी सकेर लेखनदासले पढिरहेका थिए। उसको आँखा र मुख फरक फरक कोणमा दौडिरहेको थियो। मृतकको आँखा र किडनी चोर्ने काम माफिया सुचन्द्र तथा मुसाले गरेको पत्ता लाग्यो। आफन्त परिवार, अबुझ साथीहरू सबैले निलो मुख लगाउँदै भने, यो माफियालाई मान्छेको रगतले पनि नपुगेर आँखा, मुटु र किडनीले पनि नपुग्ने भयो। एउटा पागल धेरै वर्षदेखि अस्पतालको व्यभिचारको शिकार बनेर घुमिरहेको थियो। ऊ बेला बेला बरबराएको सुनिन्थ्यो, भोकका माफिया पशु हुन्, तिनमा न दया न इज्जत छ, न मानवीयता नै हुन्छ, केवल पैसाका सपनाका स्वार्थीहरू। मेरा अगाडि नारा लगाइरहेका सबै मान्छेहरू छेउमा आएर भन्थे, लौ न तपाईँ पनि कराउनुहोस्।
सजन बिन
वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेज्यूको पहिलो लघुकथा भोक माफियालाई वाचन गरेर सुनाए। अब दोस्रो लघुकथाको वाचन सुरु गर्छु। रुनु न हाँस्नु। भोकमरीको आन्दोलनको समय थियो। जङ्गलको ओडारमा बस्ने मैनाले सहरियालाई सिलपटको आफ्नो हाते चुरा उपहार पठाई। मैनाको उपहार भन्न साथ लाजले भुतुक्क भएर पनि मध्यमवर्गीय जनार्दनले खिसी गरे, छ्या, राउटिनीको उपहार सहरियालाई कति नसुहाएको। उपल्लो वर्ग उसको समाजलाई एकातिर दया र अर्कोतिर ठुलै तिरस्कारको भाषा बोल्थे। हामीलाई त लाजै मर्नुभयो, कहाँ जङ्गली कहाँ सहरिया। हो हजुर, हाम्रो त इज्जत नै फालेर इख लगाई त्यसले। यस्तै गन्थनका बीच स्वार्थी लोभीहरूले मैनाले दिएको उपहार खोज्न लागे। उनीहरूले धुलो मैलो झोलामा बेहोरेको उपहार मन नलागेर पनि खोले। सो उपहारमा जङ्गली एक शब्दलाई लेखिएको थियो, पाहुर। सहरियाहरू पाहुरका पछाडि खुब कुद्ने भएकाले उनीहरूले पाहुरलाई निकै स्वादिलो वस्तु सम्झेर अनुमान लगाए। हात पर्न साथ लुसुक्क खाटमन्तिर खुसुक्क लुकाए। उनीहरूको मुखबाट रियाल चुहिन थालेपछि बासनाको मातले बरबराउन पनि थाले। पावर टनिकको मजै अर्को। मैनाले झोलाभित्र एक सोरो पोते र एक धरो रातो धागो साथमै राखिदिएकी थिए। सहरिया जादुको एक जिम्बाले सो पोते र धागोलाई भगवतीको प्रसाद सम्झेर गलामा भिर्न सुरु गर्यो अनि देश देशाभर घुम्न हिँड्यो। अरे जिम्बाल साहब, कपालको धागो गलामा? मैनाको गाउँबाट सहरमा ज्यामी काम गर्न आएको अन्तरेले सोध्यो। उसलाई कुनै लज्जाले छोएन। ऊ सहरिया तर्क गर्न लाग्यो र पोते देखाएर भन्यो, यो उग्रकालीको प्रसादको माला हो। दुनियाँ हाँसिरहे। ऊ लमक लमक निर्धक्क बाटोमा हिँडिरह्यो। एक दिन उसले अस्पतालको सेल्फी सेन्टरको मन्तिर एकजना दुखित विधवा महिलालाई रोइरहेको देख्यो र उसले पहिरेको उग्रकालीको प्रसादलाई ढाँटका साथ देखाएर भन्यो, दुखित नहुनु धेरै, तपाईँलाई केही सहयोग गर्न सक्छु। विधवाले सो सहरिया जिम्बालको गलामा लगाएको मैनाको पाहुरलाई घाँटीबाट निकै ठुलो सङ्घर्षपछि तानिन् र उसलाई मुखभरि थुकेर भनिदिन्, थुक्क नकचरो, मेरो चुरा पोते सिन्दुर चोर्ने त को? जिम्बाल रातो अनुहार लगाएर विधवाको अगाडि उभिरह्यो। उसले अलमलको लयमा प्रस्ट्यायो, यो जङ्गली पावर हो, बुझ्यौ, यसमा तागत छ। ए त्यो बलात्कृत मैना राउटिनी मै हुँ। त्यसपछि जिम्बाल फरक्क अस्पतालको सेल्फी सेन्टरबाट घरतर्फ फर्किएर मनमनै भन्यो, काला करतुतका अगाडि म न हाँस्न सक्छु न रुन। विधवाको रूप धारण गरेकी सेल्फी सेन्टरको सो महिला बेला बेला बरबराउँथे र आफ्नो विगतको सेल्टरको घटना सम्झन्थे। उसँग रुनु, सहनु र अपराधको चङ्गोलमा बाँच्नु सिवाय कुनै अर्थ थिएन। व्यवस्था र वेदनाले भन्थे, यो संसारमा कुनै छन् र सब इमान्दारहरू मरेछन्। श्रोतागण, आजको श्रृङ्खलामा वरिष्ठ लघुकथाकार डाक्टर विदुर चालिसेका लघुकथाहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू भोक माफिया र रुनु न हाँस्नु शीर्षकका दुईवटा लघुकथाहरू थिए। आजको श्रृङ्खलामा वाचन गरिएका लघुकथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हस्त, आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अब अर्को श्रृङ्खलासम्मका लागि आउने बाचाका सहित आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, तपाईँको पल शुभ रहोस्।